भन्ने आजको दिनमा आफू चाहिँ छैन।
उहाँ पत्रकारज्यूको एकदमै सान्दर्भिक, एकदम सुन्नुयोग्य, एकदमै राम्रो प्रश्नको लागि उहाँलाई धेरै धेरै धन्यवाद र एकदमै जायज प्रश्न गर्नुभएको छ।
होइन, अब दुनियाँमा के हुन्छ भने नियुक्तिको एउटा प्रक्रिया हुन्छ। अमेरिकाको प्रधान न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्ने हो, अमेरिकाका न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्छन्। तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोधेको
होइन, यो अमेरिकाको उदाहरण नदिनुहोस् न।
किनकि उहाँ जस्तो पत्रकार चाहिँ हाम्रो देशमा खाँचो रहेको हो।
पहिला यो देशलाई अमेरिका बनाउनुहोस्, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
एकदम मलाई चाहिँ बेस्ट लाग्यो।
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ नि सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिकाको बेलायतको गर्ने सुहाउन्न नि।
यस्तै भिडियोहरू हेर्नको लागि
म तपाईँको त्यो कुरासँग मान्दिनँ।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
म यसमा तपाईँको विपरीत तर्क राख्छु।
सम्पूर्ण
ठिक छ।
के छ भने संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र संवैधानिक परिषदले नै प्रधान न्यायाधीश नियुक्ति गर्छ र त्यही प्रधान न्यायाधीशले प्रधानमन्त्रीले गरेका निर्णयहरू उल्टाइदिन्छ।
साथीहरूलाई धन्यवाद। र नेताले देश बिगारेको हो भन्ने हामी सबैलाई थाहा छ। योगेश भट्टराईज्यूको प्रस्तुति, उहाँको जवाफलाई मजाले सुन्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। उहाँ जस्तो एक नेताले यति गैर जिम्मेवारी उत्तर दिने मलाई चाहिँ सान्दर्भिक लागेन।
हाम्रै केसमा छ नि त, उल्टाइदिइरहेका छ। अख्तियारहरूले अख्तियार पनि संवैधानिक परिषदबाटै नियुक्ति भएर जाने हो।
हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
कयौँ मन्त्रीका बयानहरू लिन्छ, कयौँ।